नागढुङ्गा नौबिसे सडकको विकल्पमा रहेको सीतापाइला धार्के सडकको कालोपत्रे गर्ने काम सुरु हुने भएको छ। यसका लागि तयारी भइरहेको सडक डिभिजन काठमाडौँले जनाएको छ। डिभिजन प्रमुख नारायण न्युरेले तयारी पूरा भएकाले छिट्टै कालोपत्रे हुने बताएका छन्। उनका अनुसार सीतापाइलाबाट जाने सडक कालोपत्रे गर्ने काम अर्को हप्तादेखि सुरु हुनेछ। सीतापाइलाबाट 5 किलोमिटर सडक खण्ड एक वर्ष अघि नै कालोपत्रे भइसकेको छ। अब 5 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेको न्युरेले बताए। उनका अनुसार काठमाडौँ सडक डिभिजन अन्तर्गत सीतापाइलाबाट ठूलो खोलासम्मको 10 किलोमिटर मात्र सडक निर्माणको जिम्मेवारी थियो। यो सडक खण्ड निर्माणको सबै काम एक महिनाभित्र पूरा गर्ने गरी काम भइरहेको छ, उनले भने। विस्तारका काम सबै सम्पन्न भएर ठूलो खोलाको नजिक थोरै मात्र काम बाँकी रहेको उनले बताए। यता कालोपत्रे गर्दा त्यहाँको विस्तार गर्ने काम पनि सकिन्छ, त्यस क्षेत्रमा वालहरू लगाउने काम भइरहेको छ, उनले भने। यो सडक निर्माणको योजना अन्तर्गत अन्तिम चरणमा काम भइरहेको छ। केही कलभर्ट निर्माण भइरहेका छन्। उनका अनुसार रामकोटदेखि नर्सरी बगैँचा हुँदै अगाडि बेस र सब बेसहरू राख्ने काम भइरहेको छ। एक हप्तापछि डिबिएम अर्थात् कालोपत्रे गर्नुभन्दा अगाडिको पहिलो लेयर राख्ने काम हुनेछ। ठुलो खोलाबाट धार्केसम्मको सडक विस्तारको काम नुवाकोट सडक डिभिजनले हेरिरहेको छ। यसको पनि ठेक्का लागेर राम्रोसँग काम भइरहेको नुवाकोट डिभिजनका प्रमुख अमृत मणि रिमालले बताए। उनका अनुसार हाल धार्केदेखिको 3 किलोमिटर सडक कालोपत्रे गर्ने काम पूरा भइसकेको छ। यो हाम्रो खण्ड 14 किलोमिटरको मात्र हो, उनले भने। यसमा धार्केबाट 3 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। बाँकी 11 किलोमिटर सडकमा अहिले धमाधम काम भइरहेको रिमाल बताउँछन्। यसमा स्ट्रक्चर निर्माण, ड्रेन ढलान, सबग्रेड गर्ने काम भइरहेको छ। लगभग 4 किलोमिटर सबग्रेड अर्थात् ग्रापेल गर्नुभन्दा अगाडिको काम सकिएको छ, जसलाई कालोपत्रे गर्नभन्दा अगाडिको अवस्था मानिन्छ, रिमालले भने। वर्तमानमा नागढुङ्गा नौबिसे खण्ड विस्तार भइरहेको अवस्थामा भोलि यदि ठुलो जाम आइपर्यो र ट्राफिकहरू चाहिँ साना ठुला सवारीहरू चाहिँ अर्को बाइपास गर्नु पर्यो भने चाहिँ साना सवारी तथा हल्का सवारीहरूलाई धार्के हुँदै सीतापाइलासम्म निस्कनलाई एउटा वैकल्पिक मार्ग पनि हो र यसको काम छिटै सम्पन्न होस्। र उता नागढुङ्गा नौबिसेको काम चाहिँ धमाधम भइरहेको छ, त्यसमा पनि काम युद्धगतिमा जाओस्, हाम्रो शुभकामना।
त धार्के सीतापाइला सडक अन्तर्गत अहिले हामी छौँ महाङ्काल रामकोट नजिकै र ठ्याक्कै यो महाङ्काल बजार कट्ने बित्तिकै पिच सिद्धिएको छ र यहाँबाट माथि भीमढुङ्गामा भने पिच हुन बाँकी नै छ। प्रारम्भिक चरणका कामहरू यस्ता भइरहेका छन् र बाटोलाई चाहिँ बेस लेयर राखेर कम्प्रेस गरिसकिएको अवस्था छ। अब कुनै पनि क्षण पिच हुने अवस्थामा यो बाटो पुगिसकेको छ र सीतापाइला चोक रिङ रोडबाट यो महाङ्कालसम्म आइपुग्न चाहिँ लगभग 4.5 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ र सो खण्ड पहिला नै पिच भइसकेको छ र अब पिच हुनुपर्ने खण्ड चाहिँ यही महाङ्काल बजार कट्ने बित्तिकै माथि भीमढुङ्गा हुँदै तल यो नागार्जुन नगरपालिकाको सीमा र उता धुनीबेसीको सीमा ठुलो खोलासम्मको पिच चाहिँ अब सम्पन्न हुनुपर्ने हो। र त्यसपछि ठुलो खोलाबाट धुनीबेसी नगरपालिका सुरु भएपछि उता धादिङको धार्केसम्म चाहिँ त्यहाँ पनि काम भइरहेको छ र त्यहाँको लगभग 2-2.5 किलोमिटर चाहिँ उता पिच भएको छ र बाँकी खण्डमा नै काम धमाधम भइरहेको छ। र यो खण्ड किन महत्त्वपूर्ण छ भने यो नागढुङ्गा नौबिसे सडकको एउटा वैकल्पिक सडक पनि हो। सडक छिटो सुचारू भयो भने वैकल्पिक सडक त भइ नै हाल्यो र यताबाट हामीलाई धार्के जान छोटो पनि पर्छ, घुमाउरो भए पनि छोटो चाहिँ पर्छ, तर अलिकति डाँडाकाँडा चाहिँ गर्नुपर्छ यस बाटोबाट। तैपनि त्यति गाह्रो चाहिँ छैन, सजिलै छ बाटो। यदि सबै पिच बन्यो भने सजिलै हामी उता धार्के पृथ्वीराज मार्ग पुग्न सकिन्छ। यहाँ पनि अब यसरी चाहिँ कामले राम्रो गति लिइसकेको छ। लगभग 2 हप्ता अगाडि हामी यहाँ आएका थियौँ र सो समयमा चाहिँ यसरी बाटो चाहिँ कम्प्रेस गरेर पिच गर्नको लागि एकदम तयार भएर चाहिँ छोडिएको थिएन। यसरी यो बेस लेयरहरू चाहिँ यहाँ यदाकदा थुपारेर राखिएको थियो, त्यसलाई समाएर कम्प्रेस भन्ने गरिएको थिएन र पहिला र अहिलेको स्थितिमा चाहिँ त्यति फरक पायौँ हामीले र यो धेरै खुसीको कुरा हो। र धार्केबाट भीमढुङ्गा हुँदै यता सीतापाइला आउन चाहिँ अलिकति सडक छोटो पनि पर्दछ र भोलि नौबिसे नागढुङ्गा खण्डमा चाहिँ धेरै बाटोहरू बनाउनु पर्यो होइन, एकदमै ट्राफिक चाहिँ कन्जेस्टेड भयो भने यो बाटो चाहिँ एकदम राम्रो वैकल्पिक मार्ग चाहिँ हो।
र ठुला ठुला डाँडा काँडा छैनन् यसमा, सानातिना डाँडा काँडा छन् र पिच भयो भने यो लगभग एकदम राम्रो छ बाटो। इभन गाडी, ट्रकहरू, बसहरू पनि आउन सक्छन् यदि मोडहरू अलिक ठुलो ठुलो बनाउने भने। होइन भने सानातिना गाडीहरू, डिलक्स बसहरू, जिप, बोलेरो, मोटरसाइकल, प्राइभेट कारहरू मजाले यो खण्डमा आउन सक्छन्। र अब हामी रामकोट हाइटबाट माथि लाग्दै भीमढुङ्गातर्फ जाँदैछौँ र सुरुमा चाहिँ भीमढुङ्गाको बस पार्क आउँछ र त्यसपछि थोरै डाँडाकाँडा उक्लिएर माथि भीमढुङ्गाको टप हाइटमा पुग्छौँ र त्यसपछि फेरि ओह्रालो लागेर नागार्जुन नगरपालिका र धुनीबेसी नगरपालिकाको बोर्डर ठुलो खोलामा पुग्छौँ र त्यहीँ पुगेर चाहिँ हाम्रो भिडियो अन्त्य गर्नेछौँ आज। र यो खण्डमा चाहिँ काम कस्तो भयो भनेर चाहिँ हामीलाई हेर्न एकदम उत्सुकता जागेको थियो र त्यही भएर हामी यहाँ आएका हौँ। र यस सडक खण्डलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले हामीले यो सडक खण्डलाई हेरिरहेका छौँ, किनभने यो एकदमै इम्पोर्टेन्ट सडक खण्ड हो जस्तो लाग्दछ हामीलाई। र यहाँ चाहिँ बाटो थोरै अलिकति बन्द गरे जस्तो छ र यहाँ पनि बेस लेयर हालेर चाहिँ कम्प्रेसन गर्ने काम हुँदैछ जस्तो छ। यहाँ पनि रोलर कम्प्याक्टर यहाँ छ। र यता पनि यो डाँडामा पनि बाटो चाहिँ अहिले सम्म गरिएको रहेछ र यो चाहिँ पहिलाको भन्दा धेरै नै यो कामले चाहिँ गति लिएको ठान्दछु म। र यतापट्टि पनि अलिकति पातलो ढलान गरिएको रहेछ र यो सेक्सनमा चाहिँ काम गर्न अझै बाँकी नै रहेछ। र तलबाट चाहिँ बेस लेयर चाहिँ बनाउँदै आइएको छ पिच गर्नको लागि। र यो माथिको खण्डमा चाहिँ सडकलाई चाहिँ अब अलि फराकिलो बनाएर चाहिँ चौडा बनाउन खोजिएको छ र बिचबिचमा यस्तो अलि हिलो मैलो पनि छ भनौँ न। यो चाहिँ भीमढुङ्गाको एकदम टपमा हामी आइसकेका छौँ। नागार्जुन नगरपालिका वडा नम्बर 8 भीमढुङ्गा काठमाडौँ। र यो चाहिँ मेन ठुलो हाइट हो। र यहाँबाट पनि फेरि यो बाटोको कामहरू चाहिँ भइरहेको छ र यहाँ पनि हेरिहालौँ, यो पनि पुरै कम्प्रेस गरेर चाहिँ राखिएको छ। तर अब त्यो बेस लेयर पिच गर्नभन्दा माथि जुन चाहिँ लेयर राखिन्छ त्यो चाहिँ राखिएको छैन। र अलिकति खण्ड यहाँ पनि अझै धुलो धुलो छ र काम हुन बाँकी नै छ। फेरि यो धुलो खण्ड कट्ने बित्तिकै फेरि यहाँ चाहिँ फेरि अलिकति पिच हुन बाँकी नै छ। र अब हामी ठुलो खोलातर्फ लागिरहेका छौँ र अघि हामीले भनिहाल्यौँ ठुलो खोला चाहिँ सीमा हो यता नागार्जुन र धुनीबेसी नगरपालिकाको। र त्यही ठाउँसम्म चाहिँ काठमाडौँको चाहिँ बाटो बनाउने हिसाबले अगाडि बढ्दैछ काठमाडौँ। र उताबाट भने धादिङ नगरपालिकाले चाहिँ काम गर्नेछ। त्यही धुलो चाहिँ एकदम औधी उडेको छ अहिले र यो गाडीहरू पनि चलिहाल्ने भए र अझै यो कम्प्रेस गरेर चाहिँ यो बेस लेयर राखिसकिएको छैन अझै, त्यही भएर चाहिँ अझै अलिकति समय लाग्ला जस्तो छ यहाँ चाहिँ काम हुनलाई। होइन भने त्यो रामकोटको उकालो लाग्दाखेरि अलिकति माथिसम्म भने अलिकति कामले चाहिँ प्रगति नै गरेको छ। र यहाँ चाहिँ अहिले यो रिटेनिङ वालहरू लगाइँदैछ। यता भिर साइडतिर लगाइसकेपछि अब यता कोच साइडतिर पनि लगाइँदैछ र यता अगाडि धमाधम चाहिँ काम चलिरहेको छ यो रिटेनिङ वाल लगाउने। र यो खण्डमा चाहिँ एकदमै धुलो उडेर होला यता स्थानीयहरूले चाहिँ बाटोमा चाहिँ पानी छ्यापेर चाहिँ भिजाउनु भएको छ। र हामी लगभग करिब करिब ठुलो खोला आइसकेका छौँ। अब यो ओह्रालो सिद्धिने बित्तिकै तल ठुलो खोला आउँछ र कामले पहिलाको भन्दा अलिकति प्रगति चाहिँ लिएकै हो, त्यसमा चाहिँ केही नकार्न मिल्दैन। तर यो पनि हो कि काम चाहिँ अझै गर्न बाँकी नै छ, धेरै नै काम बाँकी छ। र यसरी हामी चाहिँ यहाँ सीतापाइलाबाट यो ठुला खोलासम्मको लगभग 10 किलोमिटर यात्रा गरेर यो धुनीबेसी नगरपालिकाको गेट, मुख्य गेटसम्म आइसकेका छौँ र हाम्रो भिडियो यहीँ टुङ्गाउँछौँ। र सडक कसरी परिवर्तन भयो र के कस्तो प्रगति लियो हजुरहरूले भिडियोमा देखिहाल्नुभयो।
र हामीले पनि थोरै प्रगति चाहिँ देख्यौँ, एकदमै धेरै चाहिँ देखेका होइनौँ, तर यतिको प्रगतिलाई ठिकै मान्नुपर्दछ नेपालमा।